शक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। ईश्वर वनमा होइन मनमा हुनुहुन्छ भनेर विश्वास तपाईहरूले गर्नुभयो। परमेश्वरले पनि भन्नुभएको छ, तेरो विश्वासले तँलाई निको हुनेछ। तैँले अलिअलि विश्वास गर्छस्, अलिअलि काम हुनेछ। तैँले धेरै विश्वास गर्छस्, तेरो काम धेरै प्रकट हुनेछ। तैँले विश्वासै गर्दैनस्, तेरो लागि काम प्रकट पनि हुनेछैन। तेरो विश्वासले तेरो काम प्रकट हुनेछ। मलाई विश्वास गरेर हेर। त्यसैले ईश्वर वनमा होइन मनमा हुनुहुन्छ भनेर मात्र भन्यौँ हामीले, तर विश्वास तपाईँहरूले गर्नुभयो। एकचोटि यो तपाईँहरूकै लागि जोरदार तालीले सम्मान गर्नुहुन हार्दिक अनुरोध गर्दछु। त्यसैले ईश्वर वनमा होइन मनमा हुनुहुन्छ भनेर आउनुहुने सम्पूर्ण तपाईँ परमेश्वरका सन्तानप्रति म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। शाखा प्रमुख, शाखा उपप्रमुख, शाखा लिडर र केन्द्रीय लिडरहरूप्रति पनि म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। परमेश्वरको महिमा गर्नको निमित्त म यहाँ आउँदै गर्दाखेरि म कतिखेर कन्फ्युज हुन्छु, कसरी सुरुवात गर्ने। सुरुवाती चरण म खोज्छु, त्यो मैले पाउँदिनँ। पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँका हरेक बाणीहरूले मेरो जिन्दगी परिवर्तन ल्याएको छ। कसरी महिमा गर्ने, कुन शब्दले तपाईँलाई सम्बोधन गरेर अगाडि बढ्ने भन्ने कुरा कन्फ्युज हुन्छु। अनि भन्छु, पिता म बोल्ने होइन है। जसरी तपाईँले मोसा अगमवक्तालाई, ए मोसा तैँले मेरो काम गर्नुपर्छ भन्दा, नै नै नै, म यस्तो लठ्याकुरो छु, म बोल्न जान्दिनँ, मसँग बुद्धि पनि छैन, मलाई किन चुन्नुभयो तपाईँले? तपाईँले अरूलाई चुन्न सक्नुहुन्छ नि, अरूलाई चुन्नुहोस्। नै मोसा, त बोल्नमा लठ्याउरो होलास्, त बुद्धि निर्बुद्धि पनि होलास्, तर मलाई चाहिने हृदय, मलाई चाहिने मन, मलाई चाहिने पवित्रता अरू कसैसँग छैन, तँसँग छ। त्यसैले मलाई तँ चुनिरहेको छु। तँ बोल्ने छैनस्, तँ बोल्ने होइनस्, तेरो मुख भएर म बोल्ने छु। के तैँले हिम्मत गर्दैनस्? के तैँले आफूले आफूलाई विश्वास गर्दैनस्? नै, म विश्वास गर्नै सक्दिनँ, मबाट हुनै सक्दैन। तँलाई के गर्नुपर्ने त? मैले विश्वास दिलाउन पर्ने। तेरो हातमा के छ मोसा? पिता, मेरो हातमा त लट्ठी छ। त्यो फ्याँक, एकचोटि फ्याँक्यो, सर्प बन्यो। मोसा, अब त्यसलाई पक्डी, तैँले त पक्रिनुपर्छ। साँपलाई पक्रियो, लट्ठी बन्यो। अब तैँले विश्वास गर्दैनस्? पिता, तपाईँ जान्नुहुन्छ सब थोक। आज हामीले यहाँ धेरै मानिसहरूलाई के भनिरहेका छौँ भन्दाखेरि, तपाईँ आफ्नो बुद्धि नलगाउनुहोस्, तपाईँ निर्दोष बन्नुहोस्, किनकि तपाईँद्वारा परमेश्वरले काम गर्न खोजिरहनु भएको छ। जान्ने बुझ्ने त आज मभन्दा पनि धेरै जान्ने बुझ्ने हुनुहुन्थ्यो, तपाईँहरूभन्दा पनि धेरै जान्ने बुझ्ने हुनुहुन्थ्यो नि, तर उहाँहरूलाई चुन्नु भएन, तपाईँ हामीलाई चुन्नु भएको छ। किनकि त्यो परमेश्वरले खोजेको। जस्तै तपाईँ बजार जाँदा 1 किलो टमाटर किन्न जानुभयो भने यो टमाटर हो भनेर सबै बटुलेर ल्याउनुहुन्न। त्यसलाई प्रत्येक दानालाई केलाई केलाई त्यो कतै कुचिएको छ भने ल्याउनुहुन्न, कहीँ फुटेको छ भने ल्याउनुहुन्न, कहीँ कुहिन जस्तो लागेको छ भने ल्याउनुहुन्न, कहीँ धेरै गिलो गिलो छ भने पनि ल्याउनुहुन्न। जुन टमाटर तपाईँले ल्याउँदाखेरि सख्त राम्रो सफा चट हुन्छ नि, त्यो चिजलाई चुनी चुनिकन, त्यो चिजलाई छानी छानिकन, त्यो चिजलाई थैलोमा हालेर, प्लास्टिकको थैलोमा हालेर तपाईँले घरसम्म ल्याउनुहुन्छ र त्यसलाई तपाईँले आफ्नो भोजनमा के गर्नुहुन्छ, प्रयोग गर्नुहुन्छ। 1 किलो टमाटरलाई अहिले धेरै धेरै पऱ्यो बजारमा 60-70 रुपियाँ किलो पर्ला। जब हामीले बजारमा गएर 1 किलो टमाटर ल्याउँदा त छानी छानी कुन चाहिँ ढिलो छैन, कुन चाहिँ राम्रो छ, कुन चाहिँ सफा छ, त्यो भनेर ल्याउँछौँ भने परमेश्वरले हामीलाई त्यत्तिकै पक्कै पनि ल्याउनु भएको छैन। हाम्रो मनहरू बिग्रिनु हुँदैन, हामीलाई हाम्रा मनहरू निरुत्साहित हुनु हुँदैन, किनकि संसारका मानिसले हामीलाई चुन्नु भएको होइन, हामीलाई परमेश्वरले चुन्नु भएको हो। हामी संसारको मानिसको लागि हामी अयोग्य हुन सकौँला, संसारको लागि हामी अयोग्य हुन सकौँला, तर परमेश्वरको लागि हामी योग्य छौँ। परमेश्वरको लागि योग्य छौँ र आज हामी यो ठाउँमा छौँ। अघि एकजना म्यामले भन्नुभयो नि, हाम्रो आलोचना गर्नेहरू पनि धेरै हुनुहुन्छ र हाम्रो प्रशंसा गर्नेहरू पनि धेरै हुनुहुन्छ। मलाई एउटै कुरामा के थाहा छ भने नि, म प्रशंसाको उचाइमा हुँदा पनि र म आलोचनाको गहिराइमा हुँदा पनि यो दुवै कुरा मलाई राम्ररी थाहा छ। सर, हामी सच्चाइ केन्द्र नेपाल जान्छु भन्दा मलाई आलोचना गर्नेहरू धेरै निक्लिनु भयो भन्नुभयो नि, तर ईश्वरसँग एउटै कुरा भनेको छु, पिता म प्रशंसाको उचाइमा हुँदा मात्तिन नपरोस् अनि आलोचनाको गहिरो खाडलमा हुँदा आत्तिन नपरोस्। पिता, म सबैमा एक समान हुन सकौँ। हामी सबैले यो, किनकि जहाँ हामीहरू विरोध हुन्छ नि, त्यहाँ ईश्वरको शक्ति र सामर्थ्य हुन्छ। धर्मी जनहरूले हामीलाई हाम्रो प्रशंसा गर्नुहुन्छ, कुकर्मीहरू त्यसै तर्सिनुहुन्छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, तेरो प्रशंसा होस् अथवा तेरो आलोचना होस्, त दुवैमा स्थिर रहन सिक्नुपर्छ। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। आज हामी परमेश्वरको राज्यमा त्यत्तिकै आएका होइनौँ। यो आकाशले पनि परमेश्वरको आवाज सुन्नुहुँदो रहेछ, यो धरतीले पनि परमेश्वरको आवाज सुन्नुहुन्छ। र शास्त्रमा पनि स्पष्टसँग भनिएको छ, यशायाह 1:2 स्पष्टसँग भनिएको छ कि हे आकाश तैँले सुन। नसुन्ने भए भन्नुहुन्थेन। मैले ईश्वर खड्का सरलाई बोलाउँछु, यति नसुन्ने भए मैले बोलाउने थिइनँ। ईश्वर सर तपाईँले यो गर्नुहोस्, उहाँले जस्तो भए त्यस्तै गर्नुहुन्छ। किनकि यो सबै सिस्टम जति पनि यहाँ चलिरहेको छ नि, सबै कुराको हात ईश्वर खड्का सरको हातमा छ। यसलाई राम्रो बनाउने कि यसलाई नराम्रो बनाइदिने कि, यसलाई तपाईँको कान कानसम्म पुग्दाखेरिको कर्णप्रिय बनाउने कि, तपाईँको कान कानसम्म त कर्ण कटु बनाउने कि, सुन्दा पनि इरिटेट लाग्ने बनाउने कि, सुन्दा पनि आनन्दित बनाउने उहाँको हातमा छ। र मैले उहाँलाई भन्छु, ईश्वर सर हेर्नुहोस् त, यस्तो गर्नुहोस् उस्तो गर्नुहोस्, त्यही अनुसारको लिमिट हुँदै जान्छ, त्यही अनुसारको म्यानर कसको हातमा छ? ईश्वर खड्काको हातमा छ। तर परमेश्वरले भन्छ, हे आकाश तैँले सुन, किनकि सुन्नै पर्छ तैँले। र हे पृथ्वी तैँले कान थाप, तैँले कान थाप्नै पर्छ, तैँले कान सुन्नै पर्छ। किनकि वचनमा प्रष्ट यो शास्त्रमा लेखिएको कुराहरू आज संसारमा कैयौँ कुराहरू त्यस्तै त्यस्तै पनि भइरहेका छन्। तर हाम्रो भरोसा, हाम्रो विश्वास शास्त्रसँग होइन। तपाईँलाई म यो शास्त्र पढ्नुहोस्, शास्त्रमा एकदमै नलेज लिनुहोस्, शास्त्रलाई चाहिँ अध्ययन गरेर तपाईँ शास्त्रमा पिएचडी गर्नुहोस् हामी भन्दैनौँ। किन भन्दैनौँ भन्दाखेरि हाम्रो विश्वास शास्त्रमा होइन, हाम्रो विश्वास परमेश्वरसँग हो। यो शास्त्र हिजोको अगमवक्ताहरूले गरेका हरेक कामहरूको वर्णन गरिएको छ अनि बखान गरिएको छ। किनकि परमेश्वर भन्नुहुन्छ, आज मेरा सन्तानहरूको हृदयमा म बास गरेको छु। त्यसैले भन्नुभएको छ, हे पृथ्वी तैँले कान थाप, तैँले सुन्नुपर्छ।
किनकि यहोवा परमेश्वरले भन्नुभएको छ, मैले मेरा छोराछोरीहरूलाई पालन पोषण पनि गरेँ, हुर्काएँ, उसको मम्मीको गर्भमा आउनभन्दा पहिले मेरो योजनामा थियो, आए र यो पृथ्वीमा आए र आकाशको सहारा लिएर बसिरहेका छन् र पनि आज मेरो विरुद्धमा अटेरी भएका छन्, मेरा कुरादेखि तर्किएका छन्, मदेखि मुख फर्किएका छन्, मलाई घृणा गरेका छन्, मानव निर्मित ईश्वरमा पल्किएका छन्, आदत परेका छन्, मानव निर्मित ईश्वरमा भरोसा गरेका छन्, आफै सृष्टि गर्छन्, आफै सृष्टिकर्ता बनेका छन्, उहीसँग फेरि आफै टाउको ठोकेर मागिरहेका छन्। त्यहाँबाट जिरो पनि हात लागेको छैन र पनि फेरि पनि त्यहाँबाट मतिर फर्किन जानेका छैनन्, मसँग तर्किरहेका छन्। कसले भन्नुभएको छ? हाम्रो सर्वशक्तिमान परमात्मा परमेश्वर। मलाई कसैले बनाउन सक्दैनन्, म कसैले बनाएको चिज वस्तुमा म छैन, मैले बनाएको त तिमीलाई हो र म तिमी भित्र बसेको छु। मलाई खोज्छौ भने मन्दिरमा नखोज, मस्जिदमा नखोज, चर्चमा नखोज, गुम्बामा नखोज, सच्चाइमा पनि नखोज, मलाई खोज्छौ भने निर्दोष मनभित्र खोज, मलाई त्यहाँ प्राप्त गर्न सक्छौ तिमीले। मैले यो ख्याल ख्याल भनेको छैन, मैले यो ठट्टामा भनेको होइन, मलाई गिल्ला गर्नेहरूसँग कुनै ऊ छैन, तर जसले मलाई विश्वास गर्छ नि उसको जिन्दगीले परिवर्तन अवश्य 100% उसको जिन्दगीले परिवर्तन लिएको छ, मोड लिएको छ। मलाई अझै पनि राम्रोसँग नाम थाहा छैन। एकजना सर यहाँ बसिरहनुहुन्छ, बस्नुहुन्छ, मैले उहाँको भिडियो पनि गरेको छु, अहिले पनि बस्नुभएको छ। जुन दिन पहिलो दिन मैले देखेँ नि, पहिलो दिन देख्दाको मैले भिडियो र आज देख्दा मलाई खुसी लाग्यो। म उहाँ निको भउँदै जाँदा मलाई खुसी किन हुन परेको त नि? किनकि संसारमा त मान्छे दुखी भयो भने बल्ल खाइस भन्नुहुन्छ, तर म उहाँ सुखी हुँदा बिमारीबाट उहाँले आज हिजोको दिनमा बिमारीको ट्याग लाउनु भएको थियो, आजको दिनमा उहाँ के हुनुभएको छ त? त्यो बिमारीलाई भगाउनेवाला बन्नुभएको छ, त्यो कुनामा बस्नुभएको छ, अहिले पनि बसिरहनु भएको छ। यति ठुलो भुँड पेट थियो, आज पेट सुकेको अवस्था छ। भन्नुभयो मलाई, सर अहिले त पानी पनि सुकेको अवस्था छ, कति राम्रो भएको छ। हामीले सहयोग गर्ने हो भने हामी सहयोग गर्न सक्छौँ। हामी यहाँ बसेकाले हरेकले हजार हजार उठाएर, 5-5 हजार उठाएर, 10-10 हजार उठाएर हामी सहयोग गर्न सक्छौँ। तर मैले सहयोग गरेकोले क्षणिक हुन्छ, परमेश्वरले अनन्तसम्म सहयोग गर्न चाहनुहुन्छ। मेरो मन खुसी भयो भने म क्षणिकको लागि म सहयोग गर्न सक्छु, तर परमेश्वर खुसी हुनुभयो भने अनन्तसम्म खुसी पार्न सक्नुहुन्छ। मैले उहाँ हरेकलाई भनेको छु, यहाँ आएर मसँग भरोसा नगर्नुहोस्, यहाँ आएर कुनै मनुष्यसँग भरोसा नगर्नुहोस्। मैले दिएँ भने एक छाक टारिदिन सक्छु तपाईँलाई, यहाँ कसैले दिनुभयो भने उहाँले पनि एक छाक टारिदिन सक्नुहुन्छ, तर परमेश्वर प्रत्येक छाक टार्न चाहनुहुन्छ। हो, त्यो परमेश्वरसँग म जोडाउन चाहिरहेको छु। तपाईँलाई म एक छाक दिनेवालासँग जोडाउन चाहदिनँ। मेरो परमेश्वरले मलाई त्यो भन्नुभएको छैन। जसले तँलाई एक छाक दिन्छ नि, हिजोको दिनमा सडकमा मागेर बस्नेहरू आज हेर्नुहोस् त, लौ न हजुर मेरो किडनी फेल भयो, मलाई सहयोग गरिदिनुहोस् भनेर व्हिलचेयरमा मागेर हिँड्नेहरू प्रशस्त भेटिन्छन्। कसैले 5 रुपियाँ दिनुहुन्छ, कसैले 10 रुपियाँ दिनुहुन्छ, कसैले 50 रुपियाँ दिनुहुन्छ, कसैले 100 रुपियाँ दिनुहुन्छ, तर त्यो लाखौँ रुपियाँ कलेक्सन गर्नुहुन्छ, लिएर जानुहुन्छ, एक क्षणमा खतम बनाएर आउनुहुन्छ, जस्ताको तस्तै हुनुहुन्छ। अनि अन्तिममा गएर तपाईँ कृपया यो हस्पिटलमा नआउनुहोस्, तपाईँको लागि सम्भव छैन, कहाँ लिएर गएर अब यिनको अन्तिम इच्छा छ, कहाँ लिएर गएर के गर्दा हुन्छ, को लिएर गर्दा खुसी हुन्छ, उहाँ भेटाउनुहोस्, अब उहाँ बाँच्ने स्थितिमा हुनुहुन्न। हामी त्योसँग जुटाउन चाहँदैनौँ तपाईँलाई, उहाँसँग जुटाउन चाहँदैनौँ हामीलाई। जसले तपाईँलाई अनन्तसम्म माया गर्नुहुन्छ नि, उहाँसँग जुटाउन चाहन्छौँ हामी तपाईँलाई। हो, यही फरक छ आज संसारमा। 5 रुपियाँ दिएर मैले सहयोग गर्ने भन्नेसँग जुटाउने इच्छा छैन। जसले आज हामीलाई हरेकलाई उठाउनु भयो, कहिले पनि मैले तँलाई यसो गर्दिनँ त तैँले मलाई किन यसो गरिस् कहिले भन्नु भएन। यदि तैँले मलाई विश्वास गरिस् भने तेरो जिन्दगीले नयाँ मोड लिन्छ भनिरहनु भयो, प्रेम गरिरहनु भयो, माया गरिरहनु भयो। उहाँसँग जुटाउन चाहन्छौँ हामी। एक दिन मानिस यो संसारबाट मरेर गइन्छ, तर हामी मरेर भन्दैनौँ, हामी परिवर्तन भन्छौँ। एक दिन यो संसारबाट हामी पिता 100% भएर जान्छौँ। जसले मृत्युसम्म पनि मलाई विश्वास गर्छ त्यसले जीवन पाउनेछ। जो मृत्युदेखि डराउँछ उसले मृत्युवरण गर्नुपर्नेछ। मेरो जिन्दगीमा आरोह अवरोह धेरै आए, मैले अघि पनि भनिसकेको छु, धेरै आरोह अवरोह आए, तर कहिल्यै पनि पिता तपाईँले भन्नु, एउटै वचनले म मन उठाइरहेको हुन्थेँ, पिता तपाईँले भन्नुभएको छ त नडरा, म किन डराउने? त्यसैले तपाईँको घरमा बिमारी छ, एक छाकको लागि नसोच्नुहोस्, अनन्तको लागि सोच्नुहोस्, अनन्तको लागि सोच्नुहोस्। फेरि पनि म भन्छु, किनकि अनन्त दिनुहुनेवाला हाम्रो परमेश्वर हुनुहुन्छ। मैले सहयोगी नगर्नुहोस् भन्न खोजिनँ। मैले 1 लाख रुपियाँ तपाईँलाई दिउँला, मेरो भरोसा तपाईँको भरोसा मप्रति हुन्छ, ईश्वरप्रति भरोसा हुँदैन। तर म भन्छु तपाईँलाई मैले 1 लाख रुपियाँ दिएर मपट्टि भरोसा गर्नुहोस्, म कदापि चाहन्न। म भन्छु म त मानव हुँ, म त मान्छे हुँ, मलाई पनि परमेश्वरले तपाईँहरूलाई भन्दा अलि अगाडि चुन्नुभयो होला, फरक त्यति मात्रै हो। जुन शक्ति सामर्थ्य मलाई दिनुभएको छ त्यही शक्ति सामर्थ्य तपाईँलाई पनि दिनुभएको छ। त्यसैले तपाईँलाई ईश्वरले मनमा हालिदिनुहुन्छ। जब तपाईँले सहयोगको अपेक्षा गर्नुहुन्छ, जब तपाईँले मन उठाउनुहुन्छ नि, परमेश्वरले नै त्यो तय गरिदिनुहुन्छ। के गर्नुपर्ने हो, कसो गर्नुपर्ने हो, कस्ता मान्छेसँग पुग्नुपर्ने हो। कुनै पनि अप्ठ्यारो पऱ्यो भने पिता मलाई असाध्यै अप्ठ्यारो परिरहेको छ, तपाईँद्वारा यो मार्ग तपाईँद्वारा हुनु, पिता यो मार्ग तपाईँद्वारा तय हुनुपर्छ। किनकि मेरो भरोसा मनुष्यसँग होइन, मेरो भरोसा हजुरसँग हो। तपाईँले मलाई सही मार्गमा हिँडाउनुहुन्छ। माग्नुहोस् त, ईश्वरले चुनेको मान्छेसँग तपाईँलाई भेटाइदिनुहुन्छ। आज धेरैले भन्नुहुन्छ नि यहाँ फलानाको कारणले आज म यो ठाउँमा आएँ र उद्धार पाएँ, किनकि परमेश्वरको योजना थियो र उहाँ भेटाइदिनु भयो र तपाईँ यहाँ आउनुभयो र आज उद्धार पाउनुभयो। तर हाम्रो परमेश्वर भन्नुहुन्छ, मलाई विश्वास गर्नेहरू, मेरो भरोसा गर्नेहरू कहिल्यै निराश हुनु पर्दैन, कहिल्यै निराश हुनु पर्दैन। साँचो मनले भन्छु म, यहाँ धेरै हुनुहुन्छ ईश्वरमा विश्वास गर्नेहरू, ईश्वरमा भरोसा गर्नेहरूले मात्रै है, फेरि अरूलाई त भन्दिनँ म। उहाँलाई ईश्वरमा भरोसा गर्नेहरूलाई धन भए पनि खुसी, धन नभए पनि खुसी। बेलुका गएर कुकरमा चामल 1 किलो चामल छैन भने पनि खुसी, बोराको बोरा चामल भए पनि खुसी, बोरामा चामल नभए पनि खुसी। त्यो मन छ ईश्वरमा भरोसा र विश्वास गर्नेहरूसँग। धन छ पिता हजुरले दिनुभयो, हजुरकै हो, ईश्वरलाई करोड करोड धन्यवाद। चिन्ता छैन, पिर छैन, ढुक्क छ। उहाँको भरोसा त्यो पैसा, त्यो धन, त्यो दौलत सम्पत्तिपट्टि छैन, उहाँको भरोसा ईश्वरपट्टि छ। अनि नहुनेहरू पिता सबैलाई दिनुहुन्छ भने मलाई किन दिनुहुन्न?
मलाई पनि दिनुहुन्छ। तपाईँले भन्नुभएको छ मेरो भरोसा र मेरो विश्वास गर्नेलाई म धनी बनाउँछु, सात समुद्र पारीको धन तेरो घरभित्र ल्याउँछु। एकजना महिला आउनुभयो, अस्तिको घटना हो, मैले चिन्दिनँ, उहाँले मलाई चिन्नु भएको छ, मैले चिन्दिनँ। मैले यसरी नै वचन गर्दै गर्दै थिएँ, सर हजुर ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। जुन वचन परमेश्वरले तपाईँको मुखद्वारा बोल्नुभएको थियो नि, साँच्चै आज सात समुद्र पारीको धन मेरो घरभित्र आएको छ सर हजुर। यदि उहाँ आउनुभएको छ भने उठेर नमस्कार गरिदिनु होला। आउनुभएको छ भने, आउनुभएको छैन भने ठिक छ, ईश्वरलाई धन्यवाद। किनकि सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुभएको छ, जसले मप्रति भरोसा गर्छ नि त्यसलाई सात समुद्र पारीको धन म त्यसको घरभित्र प्रवेश गराउनेछु। उसको ढुकुटीबाट पोखिएर गएको मात्रैले उसले यावत कुरा गर्न पाउनेछ। पोखेर गएको त्यो ढुकुटीमा त छँदैछ, पोखेर गएकोले पनि अथाह हुनेछ। कसले भन्नुभएको छ? हाम्रो सर्वशक्तिमान परमात्मा परमेश्वरले। जसले जो आत्मिकतामा ढल्किनु भएको छ, जो आत्मिकतामा हुनुहुन्छ नि, धन भए पनि खुसी हुनुहुन्छ, धन नभए पनि खुसी हुनुहुन्छ, सन्तान भए पनि खुसी हुनुहुन्छ, सन्तान नभए पनि खुसी हुनुहुन्छ, 10 तला घर भए पनि खुसी हुनुहुन्छ, झुपडी भए पनि खुसी हुनुहुन्छ। जुन ठाउँमा बस्नुहुन्छ नि, के अरे यो मैले अलि पहिला भनेको थिएँ, धन हुनेलाई रातभरि तनाव छ, धन नहुनेलाई दिनभरि तनाव छ भन्थेँ नि मैले अलि पहिला। धन भएर रातभरि तनाव हुनुभन्दा धन नभएर दिनभरि तनाव हुन सजिलो हुन्छ। धन भएर रातभरि तनाव भयो भने त निन्द्रा हराउँछ। निन्द्रा हराइसकेपछि यति थोकको बिमारीले एट्याक गर्छ नि, शैतानिक आत्मालाई यति थोकले एट्याक गर्छ नि, कमसेकम धन नभएर दिनभरि तनाव भयो भने त रातभरि ऊ मस्त निदाउन सक्छ। हामीलाई चाहिएको धन होइन, हामीलाई चाहिएको त मस्त आनन्दको निन्द्रा हो। हामीलाई चाहिएको त आनन्द हो, हामीलाई चाहिएको सम्पत्ति होइन, हामीलाई चाहिएको त शान्ति हो। तर परमेश्वरमा भरोसा विश्वास गर्नेहरूलाई सम्पत्ति नै दिन्न भन्नुभएको छैन, म दिन्छु, प्रशस्त हुने गरेर दिन्छु भन्नुभएको छ। त्यसैले हुँदा पनि खुसी हुनुहोस्, नहुँदा पनि खुसी हुनुहोस्। म तपाईँलाई प्रष्ट भन्छु, एक छाक खुवाएर म तपाईँलाई खुसी बनाउन चाहदिनँ। हामी यहाँ सबै जति पनि छौँ नि, एक छाक मिठो दिएर एकछिन खुसी देख्न चाहँदैनौँ। हामी अनन्तसम्म खुसी दिनेवाला परमेश्वरसँग जोड्न चाहन्छौँ हामी। होइन सर, म एक छाक खाएर खुसी हुनुहुन्छ भने आउनुहोस्, 84 व्यञ्जन खुवाउन तयार छु म। मैले दिने भनेको त्यति मात्रै हो। तर परमेश्वरले दिनुभयो भने त्यही 84 व्यञ्जन अनन्तसम्म दिनुहुन्छ, अनन्तसम्म दिनुहुन्छ। हाम्रो जहिले पनि हामी के भनिरहेका छौँ भन्दा, हाम्रो जातसँगको लडाइँ होइन, हाम्रो धर्मसँगको लडाइँ होइन, हाम्रो कुनै समुदायप्रतिको लडाइँ होइन, जसले हामीलाई अदृश्य रूपमा, जसले अनेक थोक बिमार बनाएर बस्यो नि, हो त्यो सँगको लडाइँ हो हाम्रो। यो देशमा नि जसरी तपाईँ हामीले एउटै ईश्वरलाई मान्छौँ नि, यो देशका 3 करोड जनताले एकचोटि प्र्याक्टिकल गरे हुन्छ। ल म धेरै भन्दिनँ, एकचोटि प्र्याक्टिकल गरे हुन्छ। यो देशको 3 करोड जनताले एकचोटि ईश्वरलाई मानेर हेऱ्यो भने यो स्वर्गभूमि बन्छ, स्वर्गभूमि बन्छ। यहाँ राक्षसहरू, भूतात्माहरू, शैतानिक आत्माहरू, लुसिफरहरूले यहाँ बास पाउने छैनन्। जुन दिन बास पाउँदैनन् नि, त्यो दिन यो स्वर्गभूमि बन्नेछ, यो आनन्दको भूमि बन्नेछ। आज तपाईँहरू एकचोटि याद गर्नुहोला, म्याक्सिमम लुसिफरहरू सलबलाउने बेला भनेको जब चाडपर्व आउँछ नि त्यतिखेर सलबलाउने गर्छन्। त्यतिखेर तपाईँ हाम्रो प्रार्थना अन्य भाषा हुन जरुरी हुन्छ। त्यसैले हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुभयो, के भन्नुभएको छ भन्दाखेरि मलाई पवित्र आत्माले धन्यवाद देऊ, बस जिउँदो बलिको रूपमा दुईदेखि तीनजना भएर, दुईदेखि तीनजना भएर मात्रै पनि मलाई धन्यवाद दियो भने त्यो मेरो लागि बलिको रूपमा हुनेछ। यो देशको 3 करोड जनताले छिटोभन्दा छिटो ईश्वरलाई चिनुन्, जानुन् र यो देशले मुहार फेरोस्, हाम्रो कामना छ। भजनमा पनि भनिएको छ, याद गर्नु भएको छ कि छैन? संसारभरि शान्ति आओस् हाम्रो कामना। हाम्रो भजनमा पनि भनिएको छ। हामीले मात्रै शान्ति चाहेका छैनौँ, संसारभरिको शान्ति आओस् त्यो कामना हामीले चाहिरहेका छौँ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। म मसीह येशूको नाउँमा। अहिले तपाईँ हामीलाई तुच्छ ठान्नेछन्, अहिले तपाईँ हामीलाई घृणा गर्नेछन्, अहिले तपाईँ हामीलाई नराम्रो व्यवहार गर्नेछन्, अहिले तपाईँ हामीलाई अलग गराउन खोज्नेछन्, तर एक दिन तपाईँ हामी जस्तो उहाँको कोही नजिक हुने छैनौँ। याद गर्नुहोला, याद गर्नुहोला, याद गर्नुहोला। जसलाई घृणा गर्नुहुन्छ नि संसारका मानिसले, तपाईँका इष्ट मित्रले, तपाईँका संसारका मानिसले तपाईँका इष्ट मित्रले तपाईँलाई घृणा गर्नुभयो भने मान्नुहोस् तपाईँमा परमेश्वरको शक्ति सामर्थ्यले ओतप्रोत हुनुहुन्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। त्यसैले आज हामी समयले पनि नेटो काटिसकेका छ, किनकि जति बोल्यो त्यति बोल्न मन लाग्छ। जति परमेश्वरको वचन तपाईँहरू सुनिरहनुहुन्छ नि, 3 दिन 3 रात महिनौभरि पनि बोलिरहन सक्छु जस्तो लाग्छ क्या, त्यो हिम्मत आउँछ क्या। तर तपाईँले सुन्दिन चाहिँ पर्यो। जहाँ जान्छु त्यहीँ परमेश्वरको महिमा गरौँ जस्तो लाग्छ, त्यहीँ गएर परमेश्वरको बखान गर्न मन लाग्छ। चुनेकोले सुन्नुहुन्छ, नचुनेकोले सुन्नुहुन्न। आखिर खोज्दै पनि आउनुहुन्छ चुनेकोले त। तर यति कुरा लेखेर राख्नुहोला, लेखेरै राख्नुहोला, हृदयको पार्टीमा लेखेर राख्नुहोला। अहिले तपाईँलाई तँ यस्ती ठाउँ गयो कि तँ उस्ती ठाउँ गयो कि तँ यस्ती तँ उस्ती, तँ हाम्रो धर्म विरोधी, तँ यस्ती तँ उस्ती जसले भनेर तपाईँलाई घृणा हुन्छ, 4 हात पाउ टेकेर आउनुहुन्छ। 4 हात पाउ टेकेर, ए बाबु मलाई सच्चै लग्दे लग्दे बा, लौ त लौ, म पनि तँ गएको ठाउँ जान्छु। 100% आउँछ, लेखेर राख्नु होला। तर तपाईँ टिक्न सक्नुपर्छ, बिक्न हुँदैन फेरि। तपाईँ टिक्न सक्नुपर्छ, बिक्न हुँदैन फेरि। किनकि पीडामा कोही पनि बस्न चाहनुहुन्न, भला चङ्गा भएर बस्न चाहनुहुन्छ। हाम्रो भला चङ्गा देखेर पनि उहाँलाई पनि डाहा हुन्छ, होइन यो त जति गरे पनि भला चङ्गै छ, आनन्दै छ, केहीको पिर पनि छैन। हाम्रो इन्द्र म्यामले भन्नुभएको थियो, काँक्रो फले पनि फुले पनि ईश्वरलाई धन्यवाद रे, काँक्रो फले पनि ईश्वरलाई धन्यवाद रे, कोदो फले पनि ईश्वरलाई धन्यवाद रे, धान फले पनि ईश्वरलाई यो के हो यो तेरो भन्थे सर मलाई भन्नुहुन्थ्यो क्या। हामीले धन्यवाद भन्न छोड्न भएन। चुनेको दिन 4 हात पाउ टेकेर सच्चाइ कहाँ छ भनेर 100% आउनु चाहिँ लेखेर राख्नुहोस्। आज 15-16 वर्षको अभ्यासपछि भन्दैछु मैले, मलाई र म्यामलाई सिद्ध्याउँछु भन्ने कति हुनुहुन्थ्यो, कति हुनुहुन्छ, तर हामी सिद्धिएका छैनौँ। सिद्धे पनि ईश्वरको योजना। आज त म र म्याम सिद्धे पनि म र म्याम जस्तो कति जन्मिसकेका छन् यहाँ, अब त सिद्धिँदै सिद्धिँदैन।
अब त सिधै सिद्धिँदैन। पहिला पहिला चाहिँ डर लाग्थ्यो, साँच्चै नै सिद्ध्याउँछ नि क्या हो। पहिला पहिला चाहिँ डर लाग्थ्यो, होइन सिद्ध्याउँछ नि कि क्या हो, बिउ नै मासे भने त बर्बादै हुन्छ कि क्या हो जस्तो लाग्थ्यो। अहिले त ढुङ्गा माटो पनि बोल्छ, यो माइक पनि बोल्न थाल्छ कि ईश्वर छ भनेर। अब त कसैले नसोच्दा हुन्छ, कसैले नसोच्दा हुन्छ। ईश्वरको राज्यलाई तहस नहस बनाउँछु भनेर कसैले नसोच्दा हुन्छ, किनकि सर्वशक्तिमान परमपिता परमेश्वर अदृश्य हुनुहुन्छ, उहाँसँग कसैले लड्न सक्दैन। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। हजुरका नाना नानी, काका काकी, मामा भाइ भतिज जो कोही पनि घरदेश भएर परदेश हुनुहुन्छ भने पनि उहाँहरूको जीवनमा पनि परमेश्वरको भरिपूर्ण आशिष रहोस्, उन्नति रहोस् अनि प्रगति रहोस्। विश्वको हरेक कुनाबाट यो सच्चाइ केन्द्र च्यानल हेरेर बसिरहनु हुनेप्रति पनि म प्रकाशदीप गैरीको तर्फबाट शिरनिहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। तपाईँ जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँमा तपाईँसँगै ईश्वर हुनुहुन्छ। मन कमजोर नगर्नुहोस्। आज विभिन्न कन्ट्रीमा चाहिँ विश्वभरि परमेश्वरको महिमा बढिरहेको छ। उहाँहरूप्रति पनि ईश्वरको भरिपूर्ण आशिष रहोस्। तपाईँहरूको घर घरमा ईश्वरको आशिष रहोस्, उन्नति रहोस्, प्रगति रहोस्, दरिद्रताको बास कहिले नहोस्, रोग अनि शोक अनि कष्टको आँसु, दरिद्रताको आँसु कहिल्यै पनि नआओस्। आँसु आओस् त खुसीको आँसु आओस्, तर भुइँसम्म खस्न नपाओस् भन्दै म तपाईँहरूबाट ओझल पर्न चाहन्छु। हस्त नमस्ते।